नमस्कार सबैजना मेरो फेसबुकको फ्रेन्ड सबैजना साथीहरूलाई है। म जगत मगर, मेरो उपनाम चाहिँ अर्काको पोइ होइन, प्रायः अर्का पोइ भनेकै रुचाउने गर्छु। धेरैजना साथीहरूले उता टिकटकतिर टिकटक चलाउँदा त अर्का पोइ नै भनेर चिन्ने गर्थे। अब टिकटक बन्द भएपछि टिकटक चलाउनु पनि छोडियो, त्यही भएर यता फेसबुकतिर पनि आइएको छ। अहिले चाहिँ फेसबुक धेरै जसो फेसबुक चलाइन्छ टिकटक बन्द भएपछि। अनि अब यस्तै छ। म चाहिँ यतिखेर खोटाङको रावाबेसी गाउँपालिका वार्ड नम्बर 3 लामीडाँडा भन्ने ठाउँमा छु। यहाँ चाहिँ मेरो पहिला जन्मथलो है, जन्मथलो गाउँमा चाहिँ यतिखेर कार्यरत छु। एकदम याद आयो गाउँघरको पहिला सानोमा बच्चापनमा हुँदाखेरि यो ठाउँमा एकदमै रमाइलो गरेर बसेको ठाउँ होइन, हाँसखेल गरेको ठाउँ। देख्नुहुन्छ यहाँ ब्याकमा यो घर, मेरो घर हो, यो पुरानो घर। मम्मी त्यहाँ बसिरहनु भएको छ कि हो, मम्मी त्यहाँ बसिरहनु भएको छ होइन। त्यो ठाउँ यस्तो रमाइलो रमाइलो ठाउँ छ, रमाइलो वातावरण छ होइन, रमाइलो ठाउँ छ। तपाईँहरूले मलाई टिकटकतिर देख्नुहुन्थ्यो नि एकदम कराएको ओइ ए गरेको होइन, देख्नुहुन्थ्यो नि, किन कराउँथ्यो होला म। हेर्नु है त यहाँ म यो क्यामेरा ब्याक गरेर देखाउँछु तपाईँहरूलाई होइन। ब्याक गर्नु नमिल्दो रहेछ होइन, ब्याक गर्नु नमिल्दो रहेछ, पक्नु ल पक्नु है त। ल यसमा मैले ब्याक गरेर यसमा मैले ब्याक गरेर देखाएँ होइन। अब कस्तो छ भनेदेखि देख्नुभयो नि यो घर जङ्गलको छेउ छ, बाँदरहरू लाग्छ नि त, बाँदर लागेर देख्नु तल पनि एउटा गोठ छ। यस्तो गोठमा बसेर कराउँथेँ क्या पहिले। यो चाहिँ अहिले डढेलो लागेर अलिकति त्यो कालो भएको मात्रै, नत्र जङ्गलको छेउमा ल हेर्नुहोस् यहाँ बाँदर रुम्ने, पुरा बाँदर रुमेर बस्नु पर्थ्यो। त्यही भएर जगत मगर कराउँथ्यो। अनि अहिले कराएको चाहिँ पुरा भाइरल भइरहेको थियो, त्यही भएर ल हेर्नु त्यहाँ दाइ र मम्मी गफ गर्दै हुनुहुन्छ कि घरमा। ए कुकुर पनि चाटो छ। दाइ र मम्मी बसिरहनु भएको रहेछ, गफ गर्दै। ल ठिक छ, यता भइहाल्यो है। ल टक्क हेर्नुहोस् यो लामीडाँडा एयरपोर्ट, माथि यो डाँडा चाहिँ लामीडाँडा एयरपोर्ट हो, लामीडाँडा एयरपोर्ट यो भइगयो। यो चाहिँ म पढेको स्कुल तिर्पा स्कुल, हेर्नुहोस् म पढेको स्कुल उहाँ छ होइन। अहिले छ, त्यो भएको कारणले गर्दा यहाँ हेर्नु न, नत्र यहाँ बस्ने ठाउँ ल बाँदर रुँगेर बस्ने ठाउँ, यहाँ आगो बालेर टक्क बाँदर रुँगेर यहाँ बसेर ए गर्ने ठाउँ यो हो। हेर्नु है तपाईँहरू, देख्नुभयो नि, रमाइलो छ, तर बस्नु चाहिँ एकदमै रमाइलो छ है त। म अहिले यस्तो छ क्या, त्यही भएर यहाँ चाहिँ पुरा यी अहिले चाहिँ सानोको याद आयो, यहाँ टक्क बसेर बाँदर गरेको ठाउँलाई हेर्नु रमाइलो छ बडा। यसरी बाँदर रुँगेर बस्नु पर्थ्यो। मेरो गाउँ ठाउँ, तर म लास्टै छुचो थिएँ त्यतिखेर, सानोमा पनि लास्टै छुचो कि यहाँ बसेर ठुलो स्वरमा कराउँथेँ, ठुलो स्वरमा चिच्याउँथेँ यहाँबाट। अहिले पनि त्यही सम्झेर चिच्याउँछु धेरै होइन, धेरै चिच्याउने गर्छु नि त अहिले पनि पहिलाको जस्तै। ओके ठिक छ, ल देख्नुभयो नि।